गुलशन कुमार झा र च्याडविक वाल्टनको शानदार ब्याटिङसँगै कर्णाली याक्सले नेपाल प्रिमियर लिग एनपीएलमा लगातार तेस्रो जित निकालेको छ। मंगलबार भएको खेलमा कर्णालीले पोखरा एभेन्जर्सलाई 7 विकेटले पराजित गरेको हो। पोखराले दिएको 104 रनको लक्ष्य पछ्याएको कर्णालीले 15 ओभरमा 3 विकेट गुमाउँदै 106 रन बनाएको हो। जितसँगै कर्णालीले 5 खेलबाट 6 अङ्क पुर्याएको छ। कर्णालीले जनकपुर बोल्ट्ससँग 8 र काठमाडौँ गोर्खाजसँग 3 विकेटको हार बेहोरेको थियो, तर तेस्रो खेलमा चितवन राइनोजलाई 6 विकेटले पराजित गर्दै कर्णाली प्रतियोगितामा पुनरागमन गर्न सफल भयो। त्यसयता कर्णालीले हारको स्वाद चाख्न पाएको छैन। कर्णालीले चौथो खेलमा विराटनगर किङ्सलाई 7 रनले हराएको थियो। पोखराको भने यो तेस्रो हार हो। पोखरा चितवनसँग 87 रन र जनकपुरसँग 7 विकेटले पराजित भएको थियो, तर तेस्रो खेलमा लुम्बिनी लायन्सलाई 10 विकेटले हराउँदै शानदार पुनरागमन गरेको थियो। त्यो जितको लयलाई पोखराले कायम राख्न सकेन। यससँगै पोखरा एभेन्जर्सको प्लेअफ सम्भावना केही कठिन बनेको छ। एनपीएलको 4 खेलमा पोखराको 3 खेलमा हार र 1 खेलमा मात्र जित निकाल्दै 2 अङ्क छ। पराजित पोखरा 2 अङ्कका साथ छैटौं स्थानमा छ। कर्णालीका गुलसनले अभिजित रहँदै 49 रनको इनिङ्स खेले। ढिला सुरुवात गरेका उनले 37 बलमा 3 चौका र 4 छक्का प्रहार गरेका हुन्। वाल्टनले 34 बलमा 6 चौका र 1 छक्का सहित 42 रन बनाए। अन्यको ब्याटिङ भने चल्न सकेन। पोखराका विपिन खत्री, सागर ढकाल र कुशल भुर्तेलको नाममा 1 विकेट रह्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पोखरा 16.3 ओभरमा 103 रन बनाउँदै अल आउट भएको थियो। पोखराका दिनेश खरेलले 19 बलमा 26 रन जोडे। दोस्रो ओभरको तेस्रो बलमा पोखराका ओपनर दिनेशले जीवनदान पाए। युवा बलर विपिन शर्माको बलमा युनुस विक्रम सिंह ठकुरीले उनको क्याच मिस गरेका थिए। त्यो समय उनले 6 बलमा 9 रन बनाएका थिए। युनुसकै बलमा दिनेश छैठौं ओभरको तेस्रो बलमा आउट भए। अघिल्लो खेलमा लुम्बिनी लायन्स विरुद्ध शतक प्रहार गरेका पोखराका ओपनर आन्द्रेश गौसले यो खेलमा 12 बलमा 4 चौका र 1 छक्काको सहयोगमा 25 रन जोडे। गौस विपिन शर्माको बलमा विलियम वशिष्ठबाट क्याच आउट भए। चौथौं ओभरको पहिलो बलमा विलियम वशिष्ठले दिलीप नाथलाई आउट गराए। त्यसपछिको दोस्रो बलमा माइकल लिस्क बोल्ड आउट भए। त्यही ओभरको अन्तिम बलमा नारायण जोशीलाई एलबीडब्ल्यू धरापमा पार्दै 5 विकेट पूरा गरे। एनपीएलको एकै इनिङमा 6 विकेट पूरा गर्ने वशिष्ठ पहिलो खेलाडी हुन्। यसअघि नरेन साउद, सोहेल तनवीर र हर्ष ठाकरले एकै इनिङमा 5 विकेट पूरा गरेका थिए। एनपीएलमा खराब लयबाट गुज्रिरहेका कुशल भुर्तेल 10 बलमा 10 रन बनाएर आउट भए। कुशलले 4 खेलमा मात्र 16 रन बनाएका छन्। एक समय 74 रनमा 2 विकेट गुमाएर बलियो स्थितिमा रहेको पोखराले 29 रन जोड्दा बाँकी 8 विकेट गुमाएको थियो। कर्णालीका लागि विलियम वशिष्ठले 4 ओभरमा 28 रन खर्चिएर 6 विकेट लिए। सोमपाल कामी, युनुस तथा विपिन शर्माले समान 1 विकेट लिए। आजै भएको पहिलो खेलमा चितवन राइनोजलाई 33 रनले हराउँदै लुम्बिनीले पहिलो जित निकालेको थियो। एनपीएलमा अब बुधबार 2 खेल हुनेछन्। पहिलो खेल जनकपुर बोल्ट्स र सुदूरपश्चिम लायन्स तथा दोस्रो खेलमा काठमाडौँ गोर्खाज र लुम्बिनी बीच हुनेछ।